दर्शकवृन्द नमस्कार। यहाँहरूलाई म २०८१ सालको राशिफल लिएर उपस्थिति भएको छु र मेषदेखि धनु राशि पर्यन्त यहाँहरूले योभन्दा अगाडिका भिडियोमा हेरिसक्नु भएको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने महानुभावजनहरू नामाक्षर रहेको छ भे, जा, जी, जे, जु, जो, खा, खी, खु, खे, खो, गा, गी। यति अक्षरबाट जसको नाम आउँछ उहाँहरूको मकर राशि हो। यो वर्ष मकर राशि हुने महानुभावजनहरूका लागि ग्रह गोचर मध्यम अवस्थाका रहेका छन्। विशेष गरेर शनिको अन्त्य साढे साती दशा रहेको हुनाले त्यति राम्रो मान्न सकिँदैन साढे साती दशा। यदि जन्मकुण्डलीमा शनिको अवस्था राम्रो छ, शनि उच्च अवस्थामा छ, शनि 3, 6, एकादश भावमा बसेको छ भने राम्रो पनि दिन्छ, राम्रो फल पनि दिन्छ तथा अन्यथा शनिको राम्रो अवस्था कुण्डलीमा छैन भने यहाँका लागि हानिकारक हुन सक्छ। यहाँका लागि यो वर्ष अन्त्य साढे साती रहेको छ। त्यसैगरी पशु चौपायाबाट हानि नोक्सानी हुन सक्ने, झुटा आरोपहरू लाग्न सक्ने, मिथ्यागमन, अर्थहीन भ्रमण हुन सक्ने, त्यसैगरी अनावश्यक व्यय, सोच्दै नसोचेको ठाउँमा, आवश्यकै नभएको ठाउँमा पनि धन खर्च भइरहने अवस्था र विशेष शत्रुको विशेष सामना गर्नुपर्ने अवस्था रहन्छ। स्वजनबाट, आत्मीयजनहरूबाट, विश्वास गरेका जनहरूबाट नै धोका पाउन सक्ने, नोक्सानी गराउने अवस्थाको योग पनि रहेको छ। नजिकका व्यक्तिहरूले नै धोका दिन सक्ने, विश्वासघात गर्न सक्ने अवस्था यो वर्ष रहेको छ भने अवाञ्छित कार्यको सामना गर्नुपर्ने भनेको आफूले सोच्दै नसोचेको, विचारै नगरिएको कार्यको पनि सामना गर्नुपर्ने अवस्था रहेको छ भने सामान्यतया चोटपटकको योग, वाहन दुर्घटनाको योग आदि पनि रहन्छन्। सावधानी अपनाउनु पर्ने अवस्था रह्यो। र त्यसै गरी अनुकूलता, धेरै अनुकूलताको समय नभएर प्रतिकूलता रहेको छ। शनिको जाप पूजा गराउनु पर्ने, शनिबारको व्रत गर्दा राम्रो हुने अवस्था देखिन्छ। पाँचौं स्थानमा रहेको बृहस्पतिले भने केही लाभ बौद्धिक क्षेत्रमा लाभ दिनेछ, विचारको बोलीको प्रभाव रहनेछ, शैक्षिक प्रगति, सन्तान पक्षबाट पनि सन्तोषजनक प्रतिफल आउने अवस्था रहे, सन्तानबाट सन्तोष हुने। राहु तेस्रो हुनाले केही आत्मविश्वास प्राप्त हुने, आफूलाई आत्मविश्वास हुने र कुनै कामका लागि आँट साहस आउने अवस्थाको योग पनि रहेका छन् भने विशेष गरेर तृतीय स्थानमा रहेको राहुका प्रभावबाट नवीन कार्य, नयाँ कार्यहरूमा अलिकता जोखिमपूर्ण गराउने भएका हुनाले विशेष यो वर्ष यहाँका लागि नवीन कार्यका लागि, नयाँ कार्य गर्नुका लागि विशेष ज्योतिषीको परामर्श लिएर स्वस्ति शान्ति गरेर गर्नुपर्ने अवस्था देखिन्छ। नवम स्थानमा रहेको केतु धार्मिक क्षेत्रमा बाधक रहनेछ र पाप बुद्धि बढाउने अवस्था देखिन्छ। त्यसै गरी आत्मसंयम अत्यन्तै आवश्यकता रहेको छ यो वर्ष र विशेष यो वर्ष मकर राशि हुने महानुभावजनहरूका लागि कार्तिक महिना र चैत्र महिना, कार्तिक माघ मङ्सिर र चैत्र महिना, कार्तिक मङ्सिर र चैत्र महिना विशेष फलदायी रहेका छन्। ती महिनामा विशेष कार्य गर्दा राम्रो हुन्छ। विशेष गरेर मकर राशि हुनेहरूका लागि साढे साती शनि दशा भएका हुनाले शनिको सेवा, पिपलमा जल चढाउने, पिपलको पूजा गर्ने, शनिबारको व्रत गर्ने गर्दा विशेष फलदायी हुन्छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावजीहरू गु, गे, गो, सा, सी, सु, से, सो, the यति नामबाट, अक्षरबाट जसको नाम आएको छ उहाँहरूको नाम, उहाँहरूको राशि हो कुम्भ र उहाँहरूका ग्रह गोचर पनि यो वर्ष मध्यम अवस्था रहेका छन्। किनभने साढे साती शनिको मध्य अवस्था, मध्य साढे साती शनिको अवस्था उहाँहरूलाई भएको हुनाले त्यति राम्रो समय देखिँदैन। झैँ झगडा, कलह, झुटा आरोपहरू लाग्न सक्ने, अनावश्यक धन खर्च भइरहने अवस्था, पुत्र कलात्रादिबाट पनि असन्तोष, घर परिवारजनहरूबाट पनि असन्तोष र असहयोगको योग बनेको छ, नोक्सानी, त्यसै गरी शत्रुको सामना गर्नुपर्ने र मनमा अनावश्यक डर त्रासको वातावरण पनि बन्न सक्ने अवस्था रहे। त्यसै गरी अवाञ्छित स्थिति सामना गर्नुपर्ने अवस्था रह्यो। यहाँले कुम्भ राशि हुने जनहरूले यो वर्ष विशेष हनुमानको सेवा गर्दा, हनुमान चालिसा पाठ गर्दा, हनुमानजीको पूजा आराधना गर्दा, त्यसै गरी शनिबारको व्रत गर्दा विशेष शान्ति हुन सक्छ।
त्यसैगरी चतुर्थ स्थानमा रहेका बृहस्पति त्यति अनुकूलता युक्त बनेका छैनन्। स्वास्थ्यमा बाधा, त्यसैगरी व्यर्थ वाद विवाद रहन सक्ने अवस्था पनि रह्यो भने पारिवारिक झमेला, त्यसैगरी गरिरहेको कार्यमा पनि कुनै पनि प्रकारका बाधा व्यवधान आउन सक्ने सम्भावना भएका हुनाले सावधानी रहनुपर्ने अवस्था रह्यो। घर जग्गा आदिको काममा, जमिन जग्गाको काममा, घर घडेरीको काम कार्यमा भने आंशिक रूपमा सफलता देखिएको छ। माटो सम्बन्धी, भूमि सम्बन्धी कारोबार गर्दा राम्रो हुने अवस्था, सफलता हुने अवस्था यो वर्ष देखिन्छ। त्यसैगरी जागिर, व्यापार, व्यवसाय मध्यम अवस्था छ। न्यायिक र वैदेशिक मामला भने आंशिक रूपमा सफलता देखिन्छ। वैदेशिक योग पनि देखिएको छ यो वर्ष। र सहकर्मीबाट केही तनाव हुन सक्ने सम्भावना रहे अत्यन्तै मनमा सावधानी र सहनशीलताको आवश्यकता यो वर्ष देखिएको छ। तुलनात्मक रूपमा यो वर्षभरिमा वैशाख, मङ्सिर र पौष महिना विशेष सफलदायी रहेका छन्। विशेष केही कार्य गर्दै हुनुहुन्छ भने वैशाख, मङ्सिर र पुष महिनामा गर्दा यहाँलाई सफलता मिल्नेछ। अब लागौँ मीन राशितर्फ। मीन राशि हुने महानुभावज्यूहरू दि, दु, थ, झ, य, दे, दो, चा, ची यति नामबाट जसको नाम आउँछ, अक्षरबाट जसको नाम आउँछ उहाँहरूको मीन राशि हो। र मीन राशि हुने महानुभाव जीवनहरूका लागि यो वर्ष मध्यम अवस्थाका ग्रह रहेका छन्। शनिको आद्य साढे साती, सुरुवाती अवस्थाको साढे साती शनि भएका हुनाले मानसिक अशान्ति, कार्यमा अरुचि, आलस्यतापन रहनेछ। अनि गएर कृषि तथा पशु चौपायाबाट पनि हानि हुन सक्ने सम्भावना, वाहन दुर्घटनाको सम्भावना रहेका हुनाले अत्यन्तै सावधानी रहनुपर्ने अवस्था रहेको छ भने आत्मबल, इच्छा शक्ति, मान प्रतिष्ठा आदिमा पनि केही कमी हुन सक्ने अवस्था रहे, अनावश्यक खर्च हुने अवस्था रह्यो। स्वजनबाट सहयोगको भावना अत्यन्तै कम रहनेछ यो वर्ष भने मनमा विचलन आउन सक्ने अवस्थाहरू रहेका छन्। गुप्त रूपमा प्रियजनहरूबाट, गुप्त रूपमा विश्वास गरिएकै व्यक्तिहरूबाट विश्वासघात हुने अवस्थाको योग पनि यो वर्ष यहाँलाई देखिएको छ। त्यसै गरी भय शोकका कारण मनमा अत्यन्त मानसिक पीडा हुने अवस्था पनि देखिएका छन्। त्यसै गरी तृतीय स्थानमा रहेका गुरु त्यति राम्रो अवस्थामा छैनन्। श्रमिक, वैतनिक तथा व्यावसायिक मार्ग केही सफलता र न्याय र वैदेशिक क्षेत्रमा आंशिक फल दिने भएका हुनाले वैदेशिक योग यहाँका लागि यो वर्ष राम्रो देखिएको छ, अनुकूलता देखिएको छ। र विशेष गरेर शनिको जाप पूजा, शनिको पूजा आराधना गर्दा यहाँका लागि उत्तम फल हुनेछ। विशेष गरेर श्रद्धापूर्वक हनुमानजीकै पूजा आराधना वन्दना व्रत उपासना गर्नाले यहाँका लागि विशेष सफलता हुने यो वर्ष देखिन्छ। र जेठ, पौष, माघ महिना यहाँका लागि विशेष फलदायी रहेका छन्। केही नयाँ कार्य गर्दै हुनुहुन्छ भने ती महिनामा गर्दा सफलता प्राप्त हुन्छ। विशेष गरेर भक्त सज्जन, यी त रहे यो वर्षभरि ग्रहले आफ्नो प्रभाव कुन कुन राशिलाई कसरी प्राप्त गराउन सक्दछन् भन्ने कुरा रहे। यो अवस्थामा अनुकूल प्रतिकूल जे रहे पनि मनमा आत्मविश्वास गरेर भरोसा राखेर कर्मप्रति दृढ भएर कर्म गर्दै गयौँ भने सफलता अवश्य पनि प्राप्त हुन्छ। हो, ग्रहको अनुकूलतामा थोरै परिश्रमले पनि धेरै सफलता प्राप्त हुने र ग्रहको प्रतिकूलतामा धेरै परिश्रमले थोरै अनुकूलता हुने सफलता प्राप्त हुने भएका हुनाले जसको अनुकूलता छ उहाँहरूका लागि त राम्रै भयो, जसको प्रतिकूलता छ उहाँहरूले पनि हरेस नखाइकन नडराइकन उहाँहरूले पनि कार्य गर्ने, तर त्यो प्रतिकूल रहेका ग्रहलाई अनुकूल गराउनका लागि विशेष योग्य गुरुहरूबाट ग्रह स्वस्ति शान्ति पूजा आराधना गरेर व्रत उपासना गरेर अगाडि बढ्नुभयो भने सबैलाई सफलता मिल्नेछ। जय होस्, मङ्गल होस्, कल्याण होस्। यो २०८१ सालको सबैलाई शुभकामना। यदि नयाँ हुनुहुन्छ भने यहाँहरूलाई यो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। जय होस्, मङ्गल होस्। जय सिद्ध बाबा, जय सिद्ध बाबा।